हेलो नमस्ते साथीहरू, सबैजना साथीहरूलाई टेक साथी युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरूलाई एउटा एनटिसीको नम्बरबाट अर्को एनटिसीको नम्बरमा ब्यालेन्स कसरी ट्रान्सफर गर्ने भनेर चाहिँ सिकाउँदैछु। यो भिडियो हेरिसकेपछि तपाईहरूले पनि ब्यालेन्स चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यसकारण भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईहरू चाहिँ हाम्रो टेक साथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला।
साथीहरू, एनटिसीमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि चाहिँ तपाईहरुले *422* त्यसपछि सेक्युरिटी कोड र त्यसपछि तपाईले जुन पठाउनु पर्ने नम्बर हो त्यो राख्ने र लास्टमा चाहिँ तपाईले कति पैसा पठाउन लागेको हो त्यो राख्नुपर्छ र लास्टमा चाहिँ ह्यास थिच्नु होला। यसरी चाहिँ तपाईले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ यदि सेक्युरिटी कोड थाहा छ भनेदेखि। यदि सेक्युरिटी कोड थाहा छैन भनेदेखि चाहिँ म तपाईहरुलाई सेक्युरिटी कोड कसरी थाहा पाउने देखाउँदैछु है त। साथीहरू, सबैभन्दा अगाडि चाहिँ हामी एनटिसीको सेक्युरिटी कोड पत्ता लगाउनको लागि चाहिँ हामी एउटा म्यासेज पठाउँछौँ। त्यसको लागि चाहिँ तपाईहरुले म्यासेज बक्समा गएर 1415मा चाहिँ तपाईहरुले एस कोड भनेर चाहिँ तपाईहरुले पठाउनु पर्ने हुन्छ। तपाईहरुलाई कसरी गर्ने म देखाउँदैछु है त। सबैभन्दा अगाडि तपाईँ आफ्नो म्यासेज बक्समा जानुहोला। तपाईले 1415मा चाहिँ तपाईले एउटा म्यासेज पठाउनु पर्ने हुन्छ। एस कोड भनेर तपाईले टाइप गर्नुहोला। एस कोड लेखेर यसरी क्यापिटलमा लेखेर तपाईले चाहिँ सेन्ड गर्नुहोला। त्यसपछि तपाईलाई एनटिसीबाट चाहिँ यस्तो आले म्यासेज आउँछ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो new password S code is भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुको पनि यस्तै आउँछ, यसलाई चाहिँ नोट गरेर राख्नुहोला है त। अब हामीलाई हाम्रो मोबाइलको सेक्युरिटी कोड पनि थाहा भइसकेको छ। अब यति थाहा भइसकेपछि चाहिँ अब हामीले ब्यालेन्स ट्रान्सफर गर्न मिल्छ। त्यसको लागि तपाईहरु फोनमा गएर स्टार पछि तपाईले आफ्नो सेक्युरिटी कोड राख्नुहोला। त्यसपछि जुन नम्बरमा तपाईले चाहिँ पैसा ट्रान्सफर गर्न पर्ने हो त्यो नम्बर राख्नुहोला है। त्यसपछि फेरि स्टार राखेर एउटा एमाउन्ट राख्नुहोला, कति पैसा चाहिँ तपाईँ पठाउन चाहनुहुन्छ, र त्यसपछि लास्टमा चाहिँ ह्यास थिच्नुहोला है त। ह्यास थिचिसकेपछि चाहिँ तपाईले कलमा थिच्नुहोला। त्यसपछि तपाईले चाहिँ यसरी ट्रान्सफर गर्न सक्नुहुन्छ है त। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजना साथीहरूलाई धन्यवाद। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, राम्रो लागेमा लाइक गर्नुहोला र यस्तै अन्य भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।